भोलिदेखि चाहिँ रेस्ट पाइन्छ। はい、皆さん、こんにちは。ごめん、こんばんは、こんばんは。こんにちはじゃない。もうずっと昼間はこんにちはと言ってるんで、こんばんは、皆さん、こんばんは。皆さん、昨日のちょっとね、ちょっと残りがあるんですけど、第4課のね、昨日が4課まで、ちょっとレッスン4को थोरै बाँकी छ। यसपछि हामी अगाडि कन्टिन्यू गरौँ है त। यो लास्टको हिजो गरेको गा गा गरेको यो गरिसकेछ, योहरू छोडिदिउँ होला। त खान्जीबाट हेरौँ ल।
1。
はい、こちらからいきましょう。खान्जीबाट हेरौँ ल, खान्जी।はい、読んで意味を確認しましょうभनेको छ। पढेर त्यसको अर्थ चाहिँ हामीलाई छ नि खान्जी पढ्न आउनुपर्छ। यो त सायद यो लास्टमा भर्खरै कोम्मामा लेख्नु भएको त्यो लेखेको बिग्रेछ ल, अन्तिमको वा कोन बान ठिक छ, वा चाहिँ यो हुन्छ है, यो खरे हजुरको अर्कोवाला वा भएको छ। हाई कोम्मामा यो भन्दै इमियो खाकुनिसी मास्यो, हामीलाई त्यो खान्जीको अर्थ पनि थाहा हुनुपर्छ। सबैजनाले याद गर्नुहोस्, खान्जीको इमिमो वाकारानाइ तो चोत्तो हेन देश ने चोत्तो तारिमासेन, अलिक पुग्दैन, पर्याप्त हुँदैन है। खान्जी पढ्न जान्दैन, त्यसको मिनिङ पनि हामीलाई थाहा हुनुपर्दछ। जा सियो, सियो भनेको थाहा छ होला सबैजना, नुन सियो है हामीलाई कम्पलसरी पनि हामीलाई यो जापान गएपछि खानै पर्ने चिज भएर यो खान्जी थाहा हुनुपर्छ। हाई मिते सियो, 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 सियो। आबुरा भनेको पनि तेल, तेल पनि अब हामीले डेली लाइफमा खानलाई युज गर्नुपर्ने हुन्छ होइन, त्यही भएर यो तेल, नुन, चिनी यस्तो खान्जीहरू थाहा हुनुहुन्छ है। आबुरा तेल, खाने तेल है। र्यो भनेको चाहिँ मात्रा, परिमाण भन्ने मिनिङ छ है, परिमाण, मात्रा, अङ्ग्रेजीमा भन्दा भोल्युम पनि भनिन्छ, क्वान्टिटी, भोल्युम है। कोमाम्बा, कोमाम्बा। ए त र त यो खाता भनेको यो शब्द अलि इम्पोर्टेन्ट छ ल, यो हेर्दाखेरि कतिजनाले बिगारिरहेको हुन्छ कि। खाता भनेको हामीले लेसन वानमै पढेको, मिन्नानो निहोङ्गोको लेसन वानमै सबैजनाले पढ्नु भएको होला। हितोको पर्यायवाची शब्द, सेम उस्तै अर्थ दिने अर्थ शब्द, अलिकति पोलाइट भर्सनमा, पोलाइट फर्ममा हितो भन्नु र खाता भन्नु एउटै अर्थ, खान्जी पनि सेम हुन्छ, यही हो खाता। र अब यहाँनिर हुन्छ नि हामीलाई भवबाट है, भवबाट भनेपछि सँगसँगै मास आउँछ हो, मास फर्मबाट मास काटिएर खाता आउँछ भने त्यसलाई चाहिँ अब के भन्छ र त्यो गर्ने तरिका भन्ने मिनिङ छ, तरिका, तरिका विधि भनिन्छ नि, तरिका जस्तो मिनिङ हुन्छ यसको खान्जीको, तरिका, तरिका, तरिका हो है, तरिका। जस्तै कि चुखाई मास प्रयोग गर्छु छ भने मास हटाइयो, चुखाई मास हेरेर मास हटाउनुपर्छ हामीले, चुखाई मास हटाउने मास, चुखाई यो खाता थप्नु पर्यो, चुखाई खाता प्रयोग गर्ने तरिका। अब हामीलाई कति खानेकुराहरू खान थाहा नहुन सक्छ है, खाइ ताबे मास, ताबे खाता, ताबे खाता, नोमी खाता है, नोमी खाता मा इरो इरो खाता गाडी मासले विभिन्न तरिकाहरू हुन सक्छन् है त। है सी खाता भनेर आउँछ, तपाईँले कति बुझिरहेको हुँदैन। सी खाता, सी खाता भनेको गर्ने तरिका, सी मासको सी खाता, यारी खाता भन्नु पनि सक्ला। सी खाता र यारी खाता एउटै अर्थ हो है, सी खाता यारी खाता। अर्को हेरौँ, या भनेको यो खान्जी देखेर या आयो भने जहिले पनि त्यो पसल, स्टोर भन्ने मिनिङ हुन्छ है, स्टोर, पसल, स्टोर त यो खान्जी स्टोर है त, पसल। जस्तो कि कुचुया जुत्ता पसल, सुज स्टोर, कुचुया, खाबान या, होन या, होन या, हाई, कुसुरिया औषधि पसल, पसल भन्ने मिनिङ हुन्छ है, पसल। अर्को हेरौँ मान्जोकु, मान्जोकु भनेको त सन्तुष्ट भन्ने मिनिङ हुन्छ है, सन्तुष्ट। मान्जोकु भनेको स्याटिस्फ्याक्सन, सन्तुष्ट, सन्तुष्टि भनौँ न, सन्तुष्टि नेपालीमा चाहिँ सन्तुष्टि भन्छ है। कस्तो हुन्छ कि कस्तो हुन्छ खै, सन्तुष्टि, सन्तुष्टि मिल्ने भन्छ आनन्द मिल्ने जस्तो सन्तुष्टि मिल्नु। जस्तै केही खाना खाएपछि त्योबाट सन्तुष्टि मिल्छ कि मिल्दैन त?
हुन्छ नि, कुनै कुनै रेस्टुरेन्टमा छिर्यो अरे, खानासाना खायो, वा कस्तो मिठो खाना, सन्तुष्ट भइन्छ। अब कहीँ कहीँ चाहिँ कस्तो नमिठो खाना, कस्तो नराम्रो खाना खुवाएछ, बेकारमा पैसा मात्रै तिर्नु पर्यो भन्ने हुन्छ कि हुँदैन? यस्तो माहौल आउन सक्छ। है, मान्जोको सुरु अथवा सिनाई, मान्जोको सिमास्ता, मान्जोको सिनाखात्ता, सिमासेन देस्ता। किरु, यो किरी मासु खान्छ सबैलाई आउनुपर्छ है। किरी मासु खान्छ एकदम सजिलो छ खान्जी पनि। है, नानाको खान्छ जस्तो देखिन्छ। किरु, किरी मास काट्नु, काट्नु। याकु, याकु भनेको के हो त? याकु भनेको पोल्नु, ग्रिल गर्नु मिनिङ हुन्छ है। याकु भनेको पोल्नु, पोल्नु भन्दा पनि ग्रिल गर्नु, ग्रिल है त, GRILL भन्छ ग्रिल। है, याकिमास, याकिमास। इरेरु भनेको हाल्नु, केमा, के कुरामा हाल्नु, जस्तै कि चियामा, हामी नेपालीमा चिया भन्छौँ, जापानतिर चिया भन्दा नि उनीहरूले चियामा चिनी हालेर खाँदैनन् भन्दा उनीहरूको लागि चिया भनेको चाहिँ ग्रिन टी हो। हाम्रो नेपालीमा चिया भनेको टक्क चिनी नहाली चियै खाइँदैन। अब कोही कोही नखाला छुट्टै कुरा होइन भने 80-90% मान्छेले चिनी हालेर खाइन्छ हामी। ल, कफीमा चिनी हाल्नु, कोही नि सातो ओ इरेरु, इरेरु, इरेरु भनेको हाल्नु है त, हाल्नु, प्रवेश गराउनु, छिराउनु है। जस्तो कि झोलामा केही छिराउनुलाई पनि अब केही मोबाइल छिराउनु, हाल्नु भन्नु त्यो होइन, हाल्नु, छिराउनु। पकेट होला, गोजीहरू, पकेट, पकेटलाई पोकेत्तो भन्छ, पोकेत्तो नि है, ओखाने हो इरेरु। यो हेरौँ, साकाना हो याकिमास, माछा पोल्नु, माछा पोल्नु, साकाना हो याकिमास। निबान कोनो रेउरी नो ताबे खाता हो ओसिएते कुदासाई, यो खानाको खाने तरिका सिकाइदिनुहोस् है त। हामीलाई कति खानेकुराहरू, विदेशी खानेकुराहरू कसरी खाने थाहा नहुन सक्छ, त्यस्तो केसमा चाहिँ है ताबे खाता श्रीमासेन यामादा-सान कोनो रेउरी नो ताबे खाता ओसिएते कुदासाई, ओसिएते इतादाकेमासेन का, जसरी पनि बोल्न सकिन्छ। सामान कोनो ओखासी, यो ओखासी भनेको स्विट्सहरू, चक्लेटहरू, मिठाईहरू सबै पर्छ ल। हामी नेपालीमा खाने यो कुरकुरेहरू यस्तो यस्तो पर्छन् नि, चिप्सहरू, यो सबै कुराहरू पर्छ है। सुषमा राई, सुषमा सान नानीका आरिमासका कमेन्ट कुदासाई, कमेन्ट च्याटमा लेख्नुहोस् त, केही छ भने च्याटमा गर्नुहोस् त। है, कति मिनट कुदासाई। कोनो तेइसोकु या, या छ है यहाँ खान्जी। कोनो तेइसोकु या सान, त्यो पसलहरूलाई पनि सान भनेर बोलाउँछन् ल। जस्तै कि एउटा इजाखाया, जापानको त्यो यो ड्रिङ्क्स रक्सी खाने ठाउँहरूलाई इजाखाया भन्छ, भट्टी जस्तो टाइपको रेस्टुरेन्ट नै होला, भट्टी भनौँ न एक हिसाबले। इजाखाया सान है त, तेइसोकु या सान पसल है त, त्यो पसललाई भन्न खोजेको तेइसोकु या सान। आजी म रियो है त, यो रियो, रियो भनेको भोल्युम, त्यसको मात्रा। आजी म रियो म मान्जोकु देश, मान्जोकु भनेको सन्तुष्ट, स्वाद पनि त्यसको खानाको भोल्युम पनि मात्रा पनि मान्जोकु छ, सन्तुष्ट छ। गोबान माजु एसआइओ किरिमास, माजु भन्ने शब्द पनि इम्पोर्टेन्ट छ है। माजु भनेको सर्वप्रथम भने जस्तो मिनिङ हुन्छ नेपालीमा, फर्स्ट अफ अल सुरुमा भन्न खोजेको है। त्यो हामीले हाजिमेनी साइस्योनी माजु एउटै मिनिङ हो। माजु एसआइओ किरिमास, सर्वप्रथम सुरुमा एसआई भेजिटेबल किरिमास काटिन्छ। सोरेखारा त्यसपछि ओयु भनेको तातो पानी है, तातो पानी, ओयु तातो पानी है। ओयु नि सिओ इरेते, सिओ देश नि है, सिओ इरेते युदेमास, युदेमास भनेको उमाल्नु भन्ने मिनिङ है। सुरुमा चाहिँ तरकारी काटिन्छ, त्यसपछि तातो पानी, तातो पानीमा नुन हालेर उमालिन्छ। सिओ इरेते भनेको नुन हालेर उमालिन्छ, युदेमास। मिनासान यो नारा भन्ने कुरा बुझिन्छ? नारा जस्तै कि कसैले छ नि, कसैले चाहिँ ल नेपाली भाषामा बोलौँ है त, मोमो खानालाई चाहिँ कहाँ ठिक होला भनेर कसैले प्रश्न गर्यो। नेपाली सबैले मोमो चिनिहाल्नुहुन्छ, मोमो खानु पर्यो यो एरियामा मान्छे हुन्छ नि होइन, तपाईँहरू पनि जापान जानुभयो अरे, तपाईँहरूलाई पनि ए मोमै खान मन लाग्यो अरे, नेपालमा जापानमा पनि नेपाली रेस्टुरेन्ट पाइन्छ। कसैलाई सोध्नु पर्यो मोमो खान मन लागेको थियो, यो एरियामा अलि मिठो मोमो पसल कहाँ होला सोध्ने त यसरी नै हो। जापानिजमा भए पनि नेपाली पनि सोध्ने तरिका त्यही हो।
है, एकैछिन बस्नु ल, म त्यहीँ जाँदैछु। हो, त्यस्तै त्यस्तै हो, त्यही हो, विजयसान मिलिरहेछ है त। अब नारा फर्म कहाँ कसरी युज गर्ने त? अब मम हो भने चाहिँ भनेर मिनिङ हुन्छ है। ममको लागि चाहिँ मम हो भने चाहिँ अथवा ममको लागि चाहिँ, नारा भनेको को लागि चाहिँ, को लागि चाहिँ अथवा त्यो आफ्नो बोली अनुसार हुन्छ है, चाहिँ अथवा हो भने, हो भने यस्तो हो भने यस्तो मिनिङ हुन्छ है। मम हो भने चाहिँ यस्तो यस्तो हो भनेर यसरी बोल्नुपर्छ। हामी एक्जाम्पल हेरौँ। कोनो चिखाको नि ओसुसुमे नो मिसे गा आरिमासु का? सुसुमे नो मिसे भनेको चाहिँ अलिकति कसैले सिफारिस गरेको अलिक एकदम राम्रो भन्न खोजेको कुरा भन्न खोजेको नै यसको सेन्स बुझ्नुपर्छ मेन। ओसुसुमे भनेको नझुकिनुहोस्, अलिक बेस्ट क्या, अलिक राम्रै भन्न खोजेको। सबैले सिफारिस गर्ने भनेको राम्रो हो कि होइन त? नराम्रो पसललाई कसरी सिफारिस गर्छ होला त? यहाँ जानुहोस्, यहाँ जा गएर पैसा फसा, ए खानै मिठो हुँदैन, जा गएर पैसा फसा भनेर कसैले भन्छ र भन्दैन। भन्ने भनेको ए यो पसलमा जाउँ, जा साथी जानुहोस् त, आफूले खाएर आफ्नै घर वरिपरिको अथवा होइन पाएक पर्ने ठाउँको आफू सधैँ त्यही हिन्डुल गर्ने एरियामा मिठो खानेकुरा छ भने त ऊ यहाँ जानुहोस् भनेर हामीले सबैले भन्छै भन्दैन त। त्यस्तै कुराहरू। है, कोनो चिकाको नि ओसुसुमे नो मिसेको आरिमासका पसल छ, कोनो चिकाको नारा यो नजिक हो भने जस्तो भयो कि यहाँनिर होइन, यो नजिक हो भने चाहिँ कोनो चिकाको नारा यो नजिक हो भने चाहिँ अथवा यो नजिकको लागि चाहिँ, यो नजिकको लागि चाहिँ हेइ बेगा ओसुसुमे देश जुन तरिकाहरू है त। जस्तै कि अब सुसी खान मन लाग्यो भने सुसी हो ताबेताइन देश के त सुसी नो मिसेगा चिकाको नि आरिमास का सुसी नारा अब के पसलको नाम राख्न सकिन्छ, मारु मारु गा ई देश, मारु मारु गा ओके देश, मारु मारु नो मारु मारु ए इत्ता हौगा ई देश, यसरी बोल्न सकिन्छ है पछाडि। उसरी के मास्या इक्जाम्पल हेरौँ अर्को, ओइसी रामेन यासान सिरिमासेनका, सिरिमासेनका थाहा छैन तपाईँलाई र थाहा छैन भनिदिनुहोस् न मिनिङ भयो। ओइसी मिसेनारा मिठो पसल हो भने ओइसी मिसेनारा सेनपो दाने, यो सेनपो भन्ने शब्द सुनिराख्नुहोस् ल, यो लिस्टिङमा म्याक्सिमम आउँछ यो है। यासुकु ओहिरु गोहान ओ गा ताबेताइन देस्केदो भनेछ, अलि सस्तो हिरु गोहान खान चाहन्छु भनेछ। यासुकु भनेको सस्तो, हिरु गोहान गा ताबेताइन देस्केदो खान चाहन्छु। यासुई मिसेगा ई नारा राम्रो पसल चाहिँ ठिक लागेमा ठिक हुन्छ भने चाहिँ हो भने चाहिँ यो एउटा नाम दिएको छ काना भनेको जस्तो हो, यस्तो यो चाहिँ ठिक होला भनेर जस्तो मिनिङ हुन्छ है। भबको त्यही भबको नाइ दिएर बुझ्नुहुन्छ, यस्तो गरेर यस्तो नगरेर भन्ने मिनिङ हुन्छ है त। हेर्दा कोचिरा न एसआई नो तेम्पुरा वा चुयु नि चुकेते ताबेते, भबको ते फर्म भनेको चाहिँ यस्तो गरेर एर एर भन्ने मिनिङ हुन्छ है, एर एर भनेर। यसमा धेरै नझुक्यौँ, यस्तो गरेर यस्तो गर्नुहोस्, यस्तो नगरी गर्नुहोस्, गरेर नगरेर भन्ने मिनिङ हुन्छ है। यो चिया दामे भनेको हामीले पहिला पनि पढेको छौँ, त्यो भबको ते वा इकेमासेन भनेर पढाएको छ नि पहिला, भबको ते फर्म प्लस वा इकेमासेन यस्तो गर्न मनाइ छ, टक्क त्यही मिनिङ हो है। यो भबको ते खारा भनेर पनि बुझिन्छ होला, भबको ते खारा भनेर आउँछ भने कस्तो हुन्छ नि, भबको ते खारा पछाडि केही आउँछ हो, खारा आउँछ या अगाडि भबको ते। यसमा चाहिँ कस्तो हुन्छ भने दुईवटा एक्सन हुन्छ, सबैले बुझ्नु होला है। नारा नारा फुचुके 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 नाउनमा लाग्छ, नाउनमा लाग्छ नारा, नाउनमा नाउनमा नाउन प्लस नारा भएर जान्छ र नाउन प्लस नारा है। यो भबको ते खारा भनेको चाहिँ कस्तो हो भने पछाडि पनि सेन्टेन्स आउँछ एउटा, केही न केही यहाँनिर एउटा सेन्टेन्स आउँछ पछाडि, केही न केही बुन आउँछ ल, एउटा केही न केही बुन आउँछ, केही मतलब केही न केही सेन्टेन्स पछाडि हुन्छ, मतलब यस्तो एर नै हो यसको मिनिङ, एर अथवा यहाँनिर चाहिँ अर्कै मिनिङ हुन्छ यस्तो ए, यो खाराको मिनिङ चाहिँ पछि मात्र भन्ने मिनिङ हुन्छ। मतलब यो अगाडिको यहाँनिर कस्तो भयो भने एक्सन दुईवटा छन्, एउटा कुरा बुझौँ ल, एक्सन वान हुन्छ एउटा अगाडिको, पछाडि टू हुन्छ, दुईवटा एक्सन हुन्छ, दुईवटा एक्सन हुन्छ। अनि कस्तो कुरा के हो भने अगाडिको एक्सन सकाएर मात्र, मतलब यो काम अगाडि गर्छु भन्न पाइँदैन, यो सेन्स बुझ्नु ल है त, यो सकाएर मात्र यो गर्छु भन्ने सेन्स हुन्छ। अब हेरौँ त, उदोन वा ओनिकुतो एसआइओ ताबेते खारा, ताबेते खारा भनेको खाइसकेपछि मात्रै, खाएर मात्र भन्न खोजेको, ल एर मात्रै हुन्छ ल, एर मात्र, एर पछि मात्र, खाइसकेपछि मात्रै इरेमास्यो भनेको हालौँ। अब यहाँनिर हेरौँ ल, यो मासु र एसआई खाएर सकाउनुभन्दा पहिल्यै यो उदोन भन्ने चिज हाल्न पाइएन है। उदोन वा है, उदोन वा निकुतो एसआई हो ताबेते खारा, त्यो हटपटमा हुन्छ है, त्यो एउटा नाबे भन्छ त्यसलाई, त्यहाँ चोपेर खाने स्याबु स्याबु हो कि त्योहरू। पहिला त्यो खाएपछि सकाएपछि मात्रै यो हालौँ भन्ने मिनिङ छ। लेसन 5 मा जाउँला हामी। यो गा भनेर बुझ्नुहुन्छ नि, यस्तो हो तर भनेर मिनिङ भइहाल्यो। एउटा सेन्टेन्स 1, सब्जेक्ट 1, सब्जेक्ट 2 दुईवटा सब्जेक्ट हुन्छन्। ओमिसे वा अतरासि कुते किरै देश गा, गाको मिनिङ के हो त? तर भन्ने मिनिङ हो। मतलब तर भनेपछि पछाडिको सेन्टेन्स नेगेटिभ आउनु, नेगेटिभ सेन्टेन्स दिन्छ पछाडि है। पछाडिको सेन्टेन्सहरू चाहिँ नेगेटिभ देखिन्छ। यहाँ देखिन्न, तपाईँहरूको बुकको पछाडि छ होइन, त्यहीँ हेर्नु, पछाडि पल्टाएर हेर्नुहोस् त, बुकको पछाडिपट्टि छ, सबै चिज छ होला, हुनुपर्छ। ओमिसे वा अतारासी कुते किरै देश गा, राम्रो छ तर ओहिरु वा कोन्दै मास। कोन्दै मास भनेको थोरै नेगेटिभ सेन्स छ। कोमिमास, कोमिमास, कोमिमास भनेको के हो? कोमिमास भनेको भिडभाड हुनु, अलिकति भिडभाड हुनु, व्यस्त हुनु जस्तो मिनिङ हुन्छ है। भिडभाड हुनु, अलिक चहल पहल हुनु है त। मतलब पसल चाहिँ भर्खर बनेको, अतारासी कुत्ते भनेको भर्खर नयाँ नयाँ भई किरै छ, किरै देश, सुन्दर छ, सफा छ। तर दिउँसोमा ओहिरो भनेको दिउँसो है, दिउँसो भन्न खोजेको, दिउँसो चाहिँ एकदम कोमिमास हुन्छ, कोन्दैमास, भिडभाड हुन्छ। मतलब पछाडिको सेन्टेन्स थोरै नेगेटिभ हो है त। मतलब एउटा सेन्टेन्स राम्रो, एउटा सेन्टेन्स नराम्रो भन्दाखेरि चाहिँ गाले जोडिन्छ, गाले देश गा भएर आउँछ है। हामीले पहिले पढिसकेको छ यो। रामेन, जापानको रामेन यस्तो हुन्छ, रामेन चिन्नुहुन्छ। नेपालीले चाहिँ अब नेपालीको हाम्रो मुखमा अलि सुरुमा हाम्रो जापानिज फुड पच्ने, हामीलाई सबैभन्दा नम्बर 1 पच्ने रामेन। रामेन चाहिँ अब नुनिलो नुनिलो होइन, आफू आफूलाई स्वादका हुन्छन्। यस्तो यस्तो रामेनहरू मिठो हुन्छ है त। क्यौदो रेउरी भनेको छ उनीहरूको आफ्नो स्थानीय परिकारहरू है, उनीहरूले आफू जे जे भेटेर बनाउँछ त्यस्तो होला। क्यौदो रेउरी, सोयु सोसु चुयु थारे, यिनीहरूको बारेमा सर हेर्नु होला है। यो यस्तो पुरै चोपेर खानेलाई चुयु भन्छ, यस्तो माथिहरू ससहरू भइहाल्यो। अब यस्तो चाहिँ थारेहरू भन्छ के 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 थारे भनेको चाहिँ के के सामान अनुसार छुट्टो छुट्टो चोपेर खाने चिजहरू हुन्छन् है। हामी यहाँ खासै नेपालीहरू यस्तरी प्रयोग गरिँदैन हामीले, अब ससहरूसम्म प्रयोग गरिन्छ। अब कति चिजहरू अब हामीले जापानिज परिकार भेटियो भने गरिन्छ, त्यस्तो धेरै त्यो चासो हुँदैन कि, आफ्नै नेपाली खाना खाइन्छ है। उसिरिकमा छ ते माकी भनेको न ह्यान्ड रोल भनेको चाहिँ मतलब हातले है, ते माकी भनेको न रोल गर्नु। लेसन 5 जाऊँ ल, चुत मात्रै है, कोचिर इकिमासो। लेसन 5 जाऊँ ल। मिनासान चान त मितिको सायद टपिकको हेरौँ त। टपिक भनेको शीर्षक भन्न खोजेको है। शीर्षक के शीर्षकमा पढ्दैछौँ त हामी? एउटा शीर्षकमा दुई तिनवटा लेसन हुन्छ ल, तिनवटा लेसन जति हुन्छ। टपिकको रेउको नि इको भनेछ। यो इको भन्ने फर्मेट लेसन 31 मिन्नानो निहोङ्गो लेसन 31 मा यो मिनिङ बुझ्नु भएन भने लेसन 31 मा हेरौँ। अर्थ चाहिँ कस्तो भने फर्मको नाम नै इको के भन्ने पढेको थियो होला सायद तपाईँहरूले, इको के, इको फर्म भन्ने छ। मास्यौको सर्टकट फर्म हो यो मास्यौ। मास्यौ भनेको के हो त? नेपालीमा औँ भन्छौँ नि हामीले, औँ, गरौँ, खाउँ, जाउँ, हिँडौँ, सकाउँ, औँ औँ भने जस्तै हो है यो सियौ भनेको नि। अहिले सर्टकटमा बोल्ने लेसन 31 मा पढ्नुपर्छ है, 31 मा। रेउको नि इको भनेको इकिमास्यौ भन्न खोजेको, मतलब भ्रमणमा जाउँ भन्न खोजेको टपिक लिन है त। अब भ्रमण कसरी जाने जापानमा, भ्रमणमा जाने बेलामा के के गर्नुपर्छ, त्यस तयारीहरू हरेक कुराहरू छ ल लेसनमा, राम्रोसँग हेरौँ। दाई गोखा लेसन 5 हायाको योयाको सीता होगा ई देश। यहाँनिर प्रयोग भएको ग्रामेटिकल फर्म एकदम इम्पोर्टेन्ट। यहाँबाट सबैले ध्यान दिएर हेर्नुहोस् ल यो हायाकु योयाकु, योयाकुको अर्थ अहिले भनौँला एकछिन पखौँ। हामीले कहाँबाट गरौँ भने है त हौगा ई देश। हौ गा ई देश है त। यस्तो गर्दा ठिक हुन्छ, उस्तो गर्दा ठिक हुन्छ भनेर कसैलाई सुझाव दिने बेलामा है त, यो हौगा ई देश भनेको मिनिङ नै कसैलाई सुझाव दिने बेलामा, कसैलाई एडभाइस, सरसल्लाह, सुझाव दिने बेलामा चाहिँ यस्तो गर्दा ठिक होला है त, यस्तो गर्दा ठिक होला, यस्तो गर्दा ठिक होला, यस्तो भन्ने बेलामा मात्रै युज हुन्छ है। त्यही भएर यसको अर्थ बुझ्नुपर्छ, कतिले अर्थ बुझिरहेको हुन्न। र यहाँ लाग्ने भनेको के लाग्छ? ताफम लाग्छ। ताफम, भबको ताफम लाग्छ है, भबको ताफम। यो 19 लेसनमा छ ल, ताफम बनाउने कसरी। त्यही पनि तपाईँहरूले यो 14 लेसनमा ते फर्म आउँछ भने ते फर्ममा यो ताफम बनाउनु एकदम इजी छ है। ते फर्म ल ताफम, ते फर्म आउँछ भने ता बे ते, तेलाई ता बनाउने, सुन त यो होइन मिलिरहेको थियो नि, ता बे ता, ता बे ता, तेलाई ता बनाउने, देलाई दा बनाउने। दे आयो भने चाहिँ दे दामा चेन्ज हुन्छ। एकदम सजिलो छ ल यो ता फर्म बनाउनलाई, एकदमै सजिलो छ यो। हजुर ते फर्म आउँछ भने तेलाई ता बनाउनुहोस्, देलाई दा बनाउनुहोस्, अरू केही लफडा गर्नै पर्दैन। त्यो नयाँ तरिकाले सिक्यो भने त्यो इचिरिते जस्तो इचिरिता यसरी पढ्न थाल्यो भने त्यो अलिकति लफडा हुन्छ। 14मा त्यसले लफडा दिइरहेको हुन्छ, टेन्सन दिइरहेको हुन्छ होइन। फेरि 19मा गएर पनि फेरि ए त्यो इचिरिता यसरी पढ्यो भने गाह्रो हुन्छ। ते फर्ममा लैजाने, तेबाट ते आयो भने ता आउने भने कि ते आउँछ कि दे आउँछ। एउटा इगा गिमास, गिमास भन्ने ठाउँमा दे आउँछ हो, इदे आउँछ। देलाई दा बनाउने, तेलाई ता बनाउने है ता फर्ममा है त। यो होगा यी देशको अगाडि ता फर्म आउँछ, सुझाव दिएको। हायकु भनेको चाँडै, योयाकु भनेको के हो त? योयाकु भनेको रिजर्भ गर्नु, बुक गर्नु। के लेखेको पनि मिल्दैन। रिजर्भ कसरी हुन्छ यस्तो लेखाउँला, रिजर्भ गर्नु, बुक गर्नु, रिजर्भ गर्नु, बुक गर्नु है। चाँडै बुक गर्दा ठिक हुन्छ अथवा राम्रो हुन्छ। यी देश भनेको ठिक अथवा राम्रो जे भने पनि पाइन्छ है। चाँडै बुक गर्दा ठिक हुन्छ, राम्रो हुन्छ। निहोन नो खानकौ चिदे सित्तेरु तोकोरो गा आरिमासु का? बुझ्न पर्ने शब्द खानकौ ची, खानकौ भनेको पर्यटक, यो अन्तिमको ची भनेको चाहिँ क्षेत्र भन्ने हुन्छ। मतलब पर्यटक, पर्यटन क्षेत्र, पर्यटकीय क्षेत्र, पर्यटकीय क्षेत्रहरू, पर्यटकीय स्थल भन्नु पनि पाइयो। जापानको पर्यटकीय स्थलहरू थाहा छ? सित्तेरु तोकोरो भनेको पर्यटकीय क्षेत्रहरूमध्ये क्षेत्रहरूमा सित्तेरु तोकोरो थाहा भएको ठाउँ एरिया छ। आरिमासु का मिनासान? ए त मिनासान वा निहोन नो खानकौची अलि जापानको अलि टुरिस्ट एरियाहरू थाहा छ कसैलाई? एक दुईवटा नामहरू भन्नुहोस् त छ भने सबैलाई थाहा हुनै पर्छ है। है ओसाका एकदम ठिक हो, ओसाका हो एउटा। क्योतो ओके देश, क्योतो पनि हो। भनौँ त नामहरू भनौँ त जापानको, तपाईँले भन्नु लेख्नुहोस्, म प्रोनाउन्स गरिदिन्छु, तपाईँहरूलाई सजिलो सबैलाई थाहा हुनुपर्छ क्या। मिनिमम पनि हामीलाई 5वटा नाम थाहा हुनुपर्छ मिनिमम पनि। ओसाका, क्योतो, टोकियो, ठिक छ, होक्काइदो, नागासाकी, है ओके ओके, नागोया, हिरोसिमा, सो देश ने है, सिन्जुकु, यो चाहिँ टोकियोमै हो ल सिन्जुकु चाहिँ, ओके, फुजीसान, ओके फुजी, फुकुवा, फुकुवा यिनीहरू सानसानो ठाउँहरू, ओके ओके, फुकुओका, फुकुओका चाहिँ है, Fukuoka, Okinawa, okay okay, Okinawa, Sendai, त है, चिबा, चिबी है चिबा। जा कति के भन्छ इचुखा इत्ते मिताई देश ने। इचुखा यो पनि इम्पोर्टेन्ट हुन्छ ल ग्रामर फर्ममै। इचुखा भनेको फुनाबासी के भन्नु क्या, सन्दाई Osaka Chiba, okay okay okay. इचुखा भनेको कुनै दिन भन्ने चाहिँ कुनै दिन, समडे, कुनै दिन भन्छ नि हामीले, हामी कुनै दिन यसो जान चाहन्छु, यसो भयो केही मिल्यो भने जान चाहन्छु भन्छ भन्दैनौँ। र यो फर्म पनि एकदम इम्पोर्टेन्ट छ है। यो पनि कस्तो भने भबको ते प्लस मिमास। अब हेरौँ, मतलब यो भबको ते इमास भनेको ए र के र यसले भन्छ, ए र हेर्छु भन्ने भयो अरे। यो चाहिँ हेर्छु, अब हेरौँ है, यो मिमासलाई अब चेन्ज हुन्छ कि यो मिमास अब मिताई देश है त, हेर्छु, हेर्न चाहन्छु, हेरेको थिएँ है त, हेरौँ जस्तो सोचिरहेको छु, सबै मिनिङ जान्छ यहाँबाट। यी देशका भवको ते मिमास भनेको यहीँबाट बनेको, यहाँ भवको ते फर्म यो भइहाल्यो, मिमासको मिताई भयो, मतलब जान्छुको गएर, हेर्छु नभएर हेर्न चाहन्छु। इचुखा इत्ते मिताई देश भनेको मतलब कुनै दिन, कुनै दिन, सम डे, अङ्ग्रेजीमा सम डे भनिन्छ, सम डे, सम डे भनेको कुनै दिन। Some day I want to go and see, जस्तो मिनिङ हो है त। इचुखा इत्ते मिताई देश, कुनै दिन गएर हेर्न चाहन्छु। हामी नि हुन्छ नि होइन, ल मानौ कि नेपालमै हुनुहुन्छ, जापान जानुभएको छैन, टोकियो जान मन लाग्छ, जापानको राजधानी हो, यसो एकचोटि गएर हेर्न मन लाग्छ नि त होइन। त्यस्तो केसमा इचुखा टोकियो ए इत्ते मिताई देश। तपाईँहरूलाई यो इन्टरभ्यूमा एउटा क्वेसन पनि सोधिरहेको हुन्छ, निहोन नि इत्ते दोकोखा, दोकोखा भनेको कतै भन्ने मिनिङ हुन्छ है, कतै, समवेयर। निहोन नि इत्ते दोकोखा इकिताई देशका अथवा इत्ते मिताई बास्यो, इत्ते मिताई बास्योगा आरिमासका, जान मन लागेको ठाउँ छ भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ तपाईँहरूलाई, सोध्छ होला यो इन्टरभ्यू पनि सोध्छ, सामान्य कुरा हो यो भनेको छ भन्न सकिन्छ। विभिन्न ठाउँको नामहरू थाहा पाउने, अलिकति मोबाइलबाट आफैले पनि खोज्नु बानी गर्नु क्या, नेटबाट सर्च गरेर कति कुराहरू किताबबाट पढेको भर पनि थाहा हुन्छ। अब हेरौँ, निहोन नो खानकोची नि चुइते नो, निहोन नो खानकोची नि चुइते नो भनेको जापानको पर्यटकीय क्षेत्रको बारेको सबै यो सानसानो पोइन्टले नि इम्पोर्टेन्ट रोल खेल्दा हुन्छ यहाँनिर। जापानको पर्यटकीय क्षेत्रको बारेमा, बारेको खान्ताना सेउखायो किते भनेको सरल त्यसको परिचय सुनेर, जापानको पर्यटकीय क्षेत्रको बारेको सामान्य परिचय सुनेर सोकोगा दोन्न तोकोरोका, त्यो चाहिँ कस्तो ठाउँ त, दोन्न तोकोरो कस्तो ठाउँ, नानीका देखिरुका के के गर्न सकिन्छ त्यहाँनिर, देखिमास भनेको के हो त, क्यान भनिन्छ, can do, के गर्न सकिन्छ, नादो भनेको आदि इत्यादि, नादो हो। रिखाई सुरु कोतोगा देखिरु, रिखाई भनेको चाहिँ बुझ्नु हो है त, वाकारीमास जस्तो मिनिङ हुन्छ। रिखाई सिमास भनेको वाकारीमास जस्तै हो, बुझ्नु, थाहा हुनु। मतलब जापानको, नेपाली पनि लेखेको छ है तपाईँहरूलाई यहाँ, मैले नेपालीमा भनिनँ, जापानको पर्यटकीय क्षेत्रको बारेमा सामान्य परिचयहरू सुनेर चाहिँ है त, त्यो कस्तो ठाउँ हो, त्यहाँ चाहिँ के के गर्न मिल्छ, के गर्न पाइन्छ त, किन राम्रो भएको त, त्यो चाहिँ सामान्य कुरा थाहा पाउन सकिन्छ। कोतो बानो जुम्बी शब्दको तयारी, के के शब्द छन् पहाडी हेरौँ है। दोन्न तोकोरो कस्तो ठाउँ हो त, यो हामीले यो पोइन्टहरू इम्पोर्टेन्ट पनि छ ल, अब राम्रोसँग हेर्नुहोस्। सिजेन गा युथाकाना, ना केउसी भएर है त, युताका, युताका, युताका भनेको है त धनी भन्ने मिनिङ हुन्छ है, धनी, धनी भनेको फेरि पैसामा धनी नभएर यो स्रोत र साधनमा धनी। सिजन भनेको के हो त, सिजन भनेको प्रकृति हो ल, सिजन यो खान्जी पनि याद गर्नुहोस्, अलिक एकदम महत्त्वपूर्ण छ यो खान्जी। सिजन भनेको प्रकृति, नेचर, नेचर भन्छ है, नेचर। हाम्रा प्रकृतिको अब खोला नाला, हिमालहरू, समुद्रहरू, यो भनेको प्रकृतिहरू हुन् है त, डाँडा काँडाहरू है। सिजन गा युथाकाना मतलब प्रकृति चाहिँ प्रकृतिबाट रमणीय धनी भन्न खोजेको, प्राकृतिक स्रोतबाट धनी। हेर्नुहोस् त, यहाँ पुरा हरियाली जङ्गलहरू देखिएको छ, जनावर देखिएको छ, राम्रो खोला झरना हिमाल सबै छ। बीमा छ उमिगा किरै, यो किरै पनि नाकियोसी है, किरै समुद्र राम्रो अथवा सुन्दर। अर्को छ ताबे मनोगा होइसी, खानेकुरा मिठो। कुनै कुनै ठाउँहरूमा होइन, यो ठाउँमा त खानेकुरा मिठो पाइन्छ भनेर कसैले भन्ला है त, कसै कसैले भन्ला यस्तो यस्तो, ए पुरै नेचरमा एकदम धनी ठाउँ हो यो होइन, एकदम राम्रो ठाउँ हो भन्छ कि भन्दैन हामी नेपालीमा पनि। हाम्रो नेपालमा पनि अलिक यातायातको सुविधा खासै राम्रो छैन होइन भने नेपालमा पनि धेरै राम्रो राम्रो ठाउँहरू छन् है। नेपालमा इरो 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 न तोकोरो नि, इरो इरो न बास्यो नि तोकोरो नि है, मा इरे म खेसिकी भनेको दृश्य भनिन्छ है, खेसिकी है। सिजेनका युताका तोकोरोगा ताकुसान आरिमास नेपालमा, नेपालमा ताकुसान आरिमास है। हेरौँ त आता ताखाइ, यो टेम्परेचर हेरौँ है, त्यहाँ तल दिएको चाहिँ महिना हो, महिना इचिगाचु खाना जिउनिगाचु, कुन महिनामा कसरी टेम्परेचर बढेको छ।
एक महिनामा जाडो हुन्छ, अनि तल तल झर्छ। मतलब सधैँ हेर्नु त 20 डिग्रीको हाराहारीमा छ यो टेम्परेचर भनेको त आताताखाइ हो नि यो। यो तल तल झरेको जेरो अलिक चिसो भयो भने गर्मी हुने हो, माथि माथि चढेको छ मतलब आताताखाइ, रातो रातो ब्यान्ड छ, न्यानो खालको मौसम, खास चिसो नहुने मौसम भन्न खोजेको। यो जापानको ओकिनावामा खासै जाडो हुँदैन ल, जाडो हुँदैन, म गएको चाहिँ छैन तर जाडो हुँदैन त्यो ठाउँमा, सधैँ गर्मी भइरहने ठाउँ हो। इमा हेरौँ फुरुई माची, फुरुई भनेर बुझिहाल्नुहुन्छ, माची भनेको सहर, पुरानो सहर, त्यही भएर घरहरू पनि पुरानो टाइपको हुन्छन् है। अर्को हेरौँ हितोगा ओइ, हितोगा ओइ मान्छे धेरै भनेको अघि नै मैले एउटा भने कोन्दे इमास, कोन्देहरू भनेको के हो त? भिडभाड हुनु नै, मान्छे धेरै भएपछि भिडभाड हुन्छ, भिडभाड हुनु नै कोन्देहरू हो। तपाईँ कहिलेकाहीँ गाडीहरू पनि भिडभाड धेरै गाडी भएपछि के हुन्छ, त्यो भिड हुनुलाई कोन्दे इमास भन्छ। धेरै मान्छे एक ठाउँमा जम्मा हुनु, मानौ कि अस्ति हाम्रो भदौको हाम्रो 23-24 को आन्दोलन भयो, त्यो आन्दोलन धेरै मान्छे भिडभाड थियो है। हितोका ओइ, हितोका ओइ भनेको नै कोन्दैमास हो क्या, त्यो शब्द बुझौँ है। कोन्देरू भन्ने मिनिङ आउने बित्तिकै मतलब मान्छे धेरै हो भन्ने शब्द बुझिहाल्नुपर्छ है। गाडीहरू धेरै भएर कोन्दैमास पनि हुनसक्छ है। आसबु तोकोरोगा ओइ, आसोबी मास भन्ने शब्दलाई, शब्द यो हामीले पहिले पढिसकेको सामान्य छ, यसको अर्थ कतिजनाले राम्रोसँग बुझेको हुनुहुन्न है। आसोबी मास घुम्नु पनि हो, रमाइलो गर्नु हो, खेल्नु हो, यसो दायाँमा डुल्नु पनि हो। त्यो हामीले सानपो सानपो भन्छौँ नि, सानपो गर्नु पनि एक हिसाबले आसोबी जस्तो पनि हुनसक्छ। ए काहीँ डुल्दा डुल्दै यसो वाक गर्दा गर्दै घुम्न गर्नु जान सक्छ मान्छे। खै आसबु तोकोरोगा ओइ, हेर्नु त यो खेल्ने रमाइलो गर्ने चिजहरू, यो फन पार्कहरू, बच्चाहरूलाई खेल्ने ठाउँहरू है हुन्छ नि, यस्तो सबै चिजहरू आसोबी हो। है जहाँ टिकट काटेर हामीले होइन यस्तो के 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 गेमहरू खेल्न मिल्छ नि, बच्चाहरू मात्रै नभएर ठुलो ठुलो मान्छे पनि खेल्छ यस्तो गेमहरू। आसोबु तोकोरोगा ओइ, यो जस्तै कि यो के भन्छ क्यासिनो भन्छ नि नेपालमा क्यासिनो, जापानमा यो पाचिङ्कोहरू भन्छ, त्यो जुवाहरू खेल्नु, यो पनि जम्मै आसोबी हो। रमाइलोलाई रमाइलो गर्नु सबै चिजहरू आसोबी हो। जस्तै कि आज थाकियो होइन, आज नेपालमा शुक्रबार होला, नेपालमा आज शुक्रबार, जापानमा शुक्रबार भयो भने अब शनिबार आइतबार छुट्टी हुन्छ है। है यासुमी देसु कारा मिनासान ने मो क्यो किन्योबी वा मो ताकुसान नो हितो ओ हितो गा आसोबी नि इकिमास। आज बेलुका चाहिँ धेरै जस्तो मान्छे चाहिँ घुम्नु निस्किन्छन्, बेलुका निस्किने, जाँड खाने, रमाइलो गर्ने, रक्सी खाने, रमाइलो गर्ने, कोरे जेम्बु आसोबी देश, आसोबी ए क्लब जाने के के भन्छ नि, सबै आसोबी पर्छ है यसमा। है आसोबु तोकोरोगा होइ मतलब रमाइलो गर्ने ठाउँहरू चाहिँ धेरै। अर्को छ खाइगान खारानो खानको क्याकुनी निङ्कीगाहरू गोमेन खाइगाई, खाइगाई भनेको चाहिँ ओभरसिज भन्छ खासमा, एक्ज्याक्ट मिनिङ चाहिँ ओभरसिज भन्छ। सिज भनेको समुद्र हो, ओभर भनेको पारी, समुद्र पारी भन्ने मिनिङ हुन्छ खासमा चाहिँ। नेपालीमा यो खाइगाईको मिनिङ यहाँ खान्जीको अर्थ सबैजनाले खान्जी हेर्नुहोस् त, खाइमा समुद्रको खान्जी छ, गाईमा सोतोको खान्जी छ। सोतो भनेको के हो त? बाहिर, समुद्रको बाहिर, समुद्रको पारी भन्न खोजेको के। समुद्र पारी भनेको अर्को विदेश हो क्या खासमा। हामीले गाईकोकु भन्नु र गाईकोकु भन्नु र खाइगाई भनेको एउटै अर्थ हो है। ए त देवेन्द्र सान, हेलो सुन्चे। ओ देवेन्द्र सान, ओमेदेतो गोजाइमास, ओमेदेतो गोजाइमास, पास हुनु धन्यवाद, तपाईँहरूलाई बधाई छ, एकदम बधाई छ। मेहनत गर्नुपर्छ खासमा त। एउटा सेन्सेले एउटा गाइड गर्ने हो है, सेन्सेले पनि एउटा गाइड ठुलो हात हुन्छ है। तपाईँहरूले आफूले मेहनत गर्नुपर्छ, पास भइन्छ ल, ठिक छ, पास हुनुभयो। उहाँ अहिले त हुनुहुन्न, नम्बर छ भने पर्सनली कुरा गर्नुहोस् है। म ओमेदेतो गोजाइमास, ओमेदेतो गोजाइमास, यी को त देश ने उरेसी देश, राम्रो कुरा हो, यस्तो कुराहरू सुन्नु पायो भने मजा आउँछ है। जेएफटी पास भयो, जेएफटी पास भयो भन्दा मजा आउँछ कि है। हेर्नु त, खाइगाई भनेपछि विदेश, विदेशदेखिको खानको क्याकु भनेको पर्यटक पाहुना, मतलब टुरिस्ट भन्न खोजेको है, पाहुना नै हुन् है। विदेशदेखिका पर्यटकहरू चाहिँ, पर्यटकहरूको माझ भन्ने चाहिँ खानको क्याकु नि निङ्कीगाहरू, निङ्की भनेको के हो त? लोकप्रियता, लोकप्रिय, विदेशी पर्यटकहरू माझमा पनि लोकप्रिय छ अरे के। कुन ठाउँ हो अहिले सुनौ है। उसिरो किमा यो चाहिँदैन ल यो। खाइवा ओ किमा संवाद सुनौ है।
इचुखा इत्ते मिताई निहोन नो खानको चिनी चुइते। कुनै दिन गएर हेर्न चाहेको, हेर्न मन लागेको जापानको पर्यटकीय क्षेत्र, पर्यटकीय स्थलको बारेमा योनिन हितोगा सिचुमन सितेमास। चारजना चाहिँ प्रश्न गर्दैछन् है त। कुनै दिन जान चाहेको ठाउँ भनेपछि के के लेखेको छ हेर्नु। नम्बर 1 छ होक्काइदो, जापानको सबभन्दा नक्सा पनि बुझौँ ल सबैजनाले। माथि होक्काइदो अलिक चिसो ठाउँ हो, टोकियो बिचो बिचो पर्यो, क्योतो टोकियो भन्दा अलिक दूर पर्छ, ओकिनावा चाहिँ सबैभन्दा परपट्टि अर्कै आइल्यान्ड हो है यो। खै तपाईँलाई यहाँ माथि कहीँ जान मन लागेको ठाउँको बारेमा चारजना मान्छे चाहिँ प्रश्न गर्दैछन्। के प्रश्न गर्दैछ पछाडि हेरौँ। दोन्ना तोकोरो दातो इत्तै मास्क, यो ई मास खान्जी हेर्नुहोस्, यो बोल्दाखेरि इत्ते हुन्छ, इकिमासको इत्ते होइन ल, भन्नु कुरा भन्नु, के कुरा भन्नु बोल्नु। दोन्ना तोकोरो दातो हो भनेर, यो दातो भनेको हो भनेर भन्ने कसरी कसरी बुझिरह हुन्न। दोन्ना तोकोरो दातो भनेको कस्तो ठाउँ, तोकोरो भने ठाउँ भइहाल्यो, कस्तो ठाउँ हो भनेर भनेका छन् त, भन्दैछन्। इचिनो ए खरा एच एराई मास्यो, इचिनो ए खरा एच भनेको अहिलेको हाम्रो यहाँको एदेखि एचसम्मको यहाँबाट छानौ भनेको छ है त। तपाईँले चाहिँ यहाँ पनि हेर्नुहोस्, मैले चाहिँ पल्टाउनु भ्याउँदिनँ ल, म यसमा आउँदैन पनि होइन। खै दोन्ना तोकोरो नम्बर 1 मा होक्काइदो छ। होक्काइदो कस्तो ठाउँ हो त? अलिअलि कुरा त तपाईँले अघि मैले भनेको कुराले नै बुझ्नुहुन्छ होला। प्रोमोटिक आइडीको नाम करेक्ट गर्न मिल्दैन, इक्जाम दिइसकेपछि चाहिँ थाहा भएन, एकचोटि चेक गर्नुपर्छ। पहिला चाहिँ मिल्छ, दिइसकेपछि खै के छ कुनै हेर्नै पर्छ एकचोटि, त्यहीँनिर एकचोटि चेक गर्नुपर्छ होला एकचोटि। अथवा त्यो प्रोमोटिक आइडीमा त्यो जालटानको अफिसमा फोन गरेर बुझ्दा पनि सकिन्छ, सिधै फोन गरेर मेरो यस्तो गर्न मिल्छ भने त्यहीँ सोध्नुहोस्, अथवा त्यहीँ आफैले ट्राई गरेर हेर्न मिल्छ, त्यो एडिट गरेर त्यो सच्याउन मिल्छ, सच्याउने ठाउँमा एकचोटि चेक गर्नुहोस्, मिल्यो भने मिल्यो, नत्र भने फोन गर्नुहोस्, एकचोटि ट्राई गरेर सोध्नुहोस्। खै Hokkaido, Tokyo, Okinawa, Kyoto भनेको चाहिँ बिचको ठाउँ भयो अहिले।
1。
अर्को पनि छ होला, मौ इचिदो के मास्यो, फेरि सुनौ, नानीका देखिरो त इत्ते मास्का, पहिला चाहिँ कस्तो ठाउँ, अब चाहिँ के गर्न सकिन्छ नानीका देखिरो। आ खारा का एलाई मास्यो, आ इ उ ए ओ कासम्म छ, छवटा छ, यहाँबाट छानौ भनेछ। हेरौँ, आमा हेरौँ, इची निची जिउ आसोबु, यहाँनिर इची निची भनेर बुझ्नुहुन्छ एक दिन, जिउ भनेको भरि फुल दिन भन्ने मिनिङ हुन्छ है। सबैले राम्रोसँग ध्यान दिएर हेर्नु है। सेन्से जेएफटीको सर्टिफिकेट कसरी हेर्ने हो? पास भएर नि तनाव भयो अरे। जेएफटीको सर्टिफिकेट तपाईँले त्यही जेएफटीको पोर्टलमा गएर एक दुई दिनपछि त स्कोर भनेर त्यहीँ आउँछ, त्यही स्कोर पोर्टल छुट्टै आउँछ, त्यहाँबाट निकाल्नु भएछ, त्यसलाई कपी गर्ने हो, त्यही युज हुन्छ त्यो। म अहिले भ्याउँदिनँ ल, तपाईँलाई पास दिन्छु, अहिले छोडिदिनुहोस्, अहिले हुन्छ। अहिले म बेलुका राति घर पुग्दै 10 बज्छ, भोलितिर हेरिदिउँला। भोलि फेसबुकमा मेरो नामबाट एक्सेप्ट गर्नु, त्यहाँबाट मलाई मेसेज गर्नु गराउँला। इचिनिची जिउ आसोबु भनेको एक दिनभरि चाहिँ रमाइलो गर्न मिल्नु, खेल्न मिल्ने ठाउँ, खेल्नु। सिनसेन खानी या उनी हो ताबेरु। सिनसेन भनेको ताजा, फ्रेस, मिनिङ हेरौँ है, ताजा फ्रेस। खानी भनेको यो गङ्गटा हो है। उनी भनेको चाहिँ यसले हातमा लिइरहेको चिज होइन, उनी भनेको चाहिँ यो माछाको भित्रको त्यो के भन्छ त्यसलाई, त्यो समुद्री खानेकुरा नाम है। खानी भनेको गङ्गटा हो, यो उनी भनेको चाहिँ टक्क देखेँ भने चिन्छ मैले, त्यो माछाको आची जस्तै जस्तै टाइप पनि हुन्छ, त्यो माछाको अन्डा हो कि खै के हो त्यो, टक्क मलाई थाहा भएन। तपाईँलाई पास दिन्छु, ट्राई गरिदिन्छु मैले, टक्क मैले चाहिँ गरिदिनु कसरी गरिदिएँ भन्नाले मसँग पर्सनल कुरा कसरी गर्न सकिन्छ, कसरी गराउन सकिन्छ कसरी भन्ने, सिधै अब मलाई चिन्नुहुन्छ भने मेरो फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, त्यहीँ एक्सेप्ट गराउला। मेरो नाम विजय सेडा है, मेरो नामबाट खोज्नुहोस्, अनुहार चिन्नुहुन्छ होला, दिल्ली देखेको होइन, हरेक दिन देख्नुहुन्छ। यही अनुहारलाई फेसबुकमा खोज्नुहोस्, नाम चाहिँ विजय सेनाई है त, YA हुन्न ल पछाडि, विजय सेनाई भनेर खोज्नुहोस्, त्यहीँबाट भेट्नुहुन्छ।